विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भर्ने मिति सकिसकेको छ र अन्तिम दिनसम्ममा चाहिँ यो एफपिओमा कतिले आवेदन दिए त र यो एफपिओ पर्ने सम्भावना कतिको रहेको छ र यो एफपिओको बाँडफाँड यानि कि रिजल्ट कहिलेसम्म आउला त, त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ चाहिँ 4 दिनको लागि खुल्ला भएको थियो, जसमा चाहिँ अन्तिम दिनसम्ममा टोटल 22,99,252 जनाले आवेदन दिएको थियो। टोटल आवेदन किता चाहिँ भने 2,66,66,990 किताको लागि आवेदन परेको छ। यो भने चाहिँ माग किताभन्दा चाहिँ 57.12 गुणा बढी चाहिँ आवेदन परेको छ। र यो एफपिओ चाहिँ सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि मात्र 46,681 जनालाई यो एफपिओ पर्नेछ र बाँकी रहेको 22,52,570 जनाको हात चाहिँ भने खाली हुनेछ। सो यो एफपिओमा चाहिँ मागभन्दा धेरै किताको लागि आवेदन परेकोले चाहिँ लकी ड्रको थ्रुबाट बाँडफाँड गरिनेछ र बाँडफाँड कहिले हुन्छ भनेर चाहिँ त्यसको अफिसियल डेट चाहिँ आइसकेको छैन, किनभने भर्खरै त क्लोज हुँदैछ एफपिओ। अबको केही दिनमा चाहिँ कति कति बाँडफाँड हुँदैछ भनेर अफिसियल डेट आउनेछ। त्यसको अपडेटहरू म तपाईहरुको लागि लिएर आउनेछु। हामीलाई फलो गर्दै गर्नुहोला। लगभग धेरै पर्खिनु पर्दैन, तपाईहरुले एक हप्ता जति पर्खिनु भयो भने यो एफपिओको रिजल्ट चाहिँ आउनेछ र त्यसपछि रिजल्ट हेर्न सक्नुहुन्छ र तपाईहरुलाई एफपिओ पर्यो कि परेन थाहा पाउन सक्नुहुनेछ।